ध्यान ल हेर्नु साथीहरू है, नयाँ कलर, हरियो कलर, नयाँ अपडेट फ्रम लोवर मुलपानी स्टेडियम। यही हो यहाँको अपडेट चाहिँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ कलर हुँदैछ है, नयाँ अपडेट हो यो। अनि मैले चाहिँ सुने बित्तिकै आइहालेँ क्या एउटा भ्लग बनाउँछु भनेर। यहाँ पनि हरियो कलर लाग्दैछ, यहाँ पनि हरियो कलर लाग्दैछ। ल हेर्नुहोस् यहाँको नयाँ नयाँ ताजा ताजा अपडेट। नमस्कार साथीहरू, सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा म कुरा गर्दैछु लोवर मुलपानी ग्राउन्ड अपडेट है। चाहिँ म लोवर मुलपानीको ग्राउन्डमा आएको छु र तपाईँहरूलाई नयाँ अपडेट दिन आएको छु है। अनि अप्पर मुलपानीको पनि तपाईँहरूलाई अलिकति फुटेजहरू देखाउँछु है त आज। अनि सधैँ जस्तो please don't forget to like, share, subscribe my channel TSB। अनि साथीहरू कमेन्ट्समा पनि है तपाईँहरूलाई कस्तो लाग्छ यो ग्राउन्ड टुर है त। पानी पटाउँदै हुन्छ। ल हेर्नुहोस् है, यो मुलपानी ग्राउन्डमा चाहिँ घाँसमा पानी पटाउँदै हुन्छ। यो चाहिँ लोकल घाँस हो, अब तपाईँहरूलाई थाहा छ होला यो कुरा। माथि अप्पर मुलपानीमा चाहिँ अलिकति राम्रो छ क्वालिटी। लोकल टुर्नामेन्टहरू भइरहेको हुन्छ। पहिलाभन्दा चाहिँ यही हो डेभलपमेन्ट। ल हेर्नुहोस्, कलर चाहिँ अलिकति लाउनु भएको छ हरियो कलर, अनि मोस्टली यहाँ पनि छ। ल हेर्नुहोस्, अहिले चाहिँ सकि नसकी रोल गर्दै हुनुहुन्छ। ल एकजना दिदी कस्तो गाह्रो गरी गर्दै हुनुहुन्छ रोल। तर सधैँको स्टोरी यहाँ यही हो, सधैँ यहाँ पिचमा चाहिँ काम चाहिँ हुन्छ होइन साथीहरू। मैले चाहिँ बेलुका बेलुका नोटिस गरेँ क्या यो कुरा चाहिँ, त्यो सधैँ चाहिँ यहाँ आएर काम चाहिँ गर्नुहुन्छ, रोल गर्नुहुन्छ, यहाँ काम चाहिँ भइरहेछ। अब दुईवटा पिच देखिन्छ यहाँ। कुनै दिन स्ट्यान्ड बन्यो भने साथी कति ब्युटिफुल देखिन्छ होला क्या यहाँ। ल हेर्नुहोस् कस्तो मजाको सनसेट छ भने नि यहाँ। यहाँ अब कुन दिन बन्छ स्ट्यान्ड होइन, अब यो फ्युचरमा कस्तो ब्युटिफुल देखिन्छ क्या यो होइन। Lower Mulpani stadium specially development slow छ है, तर बनेको दिन चाहिँ I think this is gonna be a very very beautiful ground है साथीहरू। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। ल वान अफ the beautiful ग्राउन्डमा पर्छ होला क्या साथीहरू यो पछि चाहिँ होइन। यहाँ आएपछि चाहिँ तपाईँहरूलाई रमाइलो लाग्छ यसो एकछिन हेर्दाखेरि पनि होइन, ओहो जस्तो हुन्छ। ग्राउन्डको यो भाग चाहिँ अलिकति अझै डेभलपमेन्ट भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। अलिकति रङमा त पक्कै पनि भएको छ कामहरू होइन। अनि त्यसपछि अब त्यो प्लेयर्स बक्स जस त्यो एउटा मेन स्ट्यान्ड भयो प्लेयर्सहरूको लागि, कोचेसहरूको लागि, ड्रेसिङ रुम भनौँ न, ड्रेसिङ रुम भन्छ नि त्यही हो। र अब यहाँ केही सिग्निफिकेन्ट हुन्छ जस्तो छ है यो ग्राउन्डमा। अब स्लोली काम चाहिँ भइरहेछ ल। अनि साथीहरू तपाईँहरू कतिजना आउनुभएको छ लोवर मुलपानी, कमेन्ट्समा लेख्नुहोस् है त, को को आउनु भएको छ यहाँ, को कोले आएर हेर्नुभएको छ है। कस्तो ब्युटिफुल सनसेटलाई हेर्नु साथीहरू यहाँ। तपाईँहरू पनि कहिले आउनु होला है यहाँ साथीहरू, यहाँ एकदमै ब्युटिफुल छ क्या यहाँको ठाउँ चाहिँ होइन। सनसेटमा स्पेसली यो ग्राउन्डमा चाहिँ कस्तो राम्रो देखिन्छ क्या। तपाईँहरू पनि आउनुहोस् है, म तपाईँहरूलाई हाइली सजेस्ट गर्छु है यो ठाउँ चाहिँ। यतिकै यहाँ आएर चाहिँ उभिएर हेर्दाखेरि पनि कति रमाइलो लाग्छ क्या। ल हेर्नुहोस्, अब फ्युचरमा यहाँ ठुलो स्ट्यान्डहरू बन्छ होला होइन। अब फ्युचरमा कस्तो कस्तो खालको यहाँ क्रिकेट गेमहरू हुन्छ होला होइन। अब यो अहिले त यो एकदम र छ नि त, भोलि पर्सि गएपछि यहाँ कन्स्ट्रक्सन भइसकेपछि त यस्तो हुँदैन नि त। यो पनि भोलि पर्सि पछि गएर यो फुटेजहरू पनि एकदमै रेयर हुन्छ क्या साथीहरू होइन। अहिले चाहिँ यो ग्राउन्ड भनौँ न नेचुरल स्टेटमै छ एक किसिमले। सो यसको पनि आफ्नै एउटा ब्युटी छ, अब डेभलपमेन्ट नभए पनि है। ल हेर्नुहोस्, नेपाली टिमको चाहिँ विकनेस के हो, के कुरामा चाहिँ सुधार गर्न सक्छ नेपाली टिमले?
यो नेपालको विकनेस चाहिँ तपाईँको यो मध्यक्रमको ब्याट्सम्यान अलि राम्रो छ, टिक्दैन होइन। तर भने त मध्यक्रमको नटिके पनि लोवरको टिकिरहेको हुन्छ भने चाहिँ कि ओपनर टिकिरहेको हुन्छ।
हजुर,
मध्यक्रमको चाहिँ अलिकति बढी सुधार भयो भने, मध्यक्रमको ब्याट्सम्यानहरूले चाहिँ अलिक राम्रो सुधार गर्यो भने त्यसपछि नेपालको चाहिँ जस अरू त सब ठिक नै छ
अनि वर्ल्ड कपमा नेदरल्यान्ड्स होइन, साउथ अफ्रिका, बङ्गलादेश यस्तो देशहरूसँग चाहिँ
सब। अब अहिले चारतिरको समर्थन पनि छ, ऊ पनि छ होइन। अहिले राम्रो खेलिरहेको पनि छ। यसलाई अझ राम्रो सुधार्यो भनेदेखि वर्ल्ड कपमा राम्रो ऊ दिन सक्ला, राम्रो टक्कर दिन सक्ला।
टक्कर दिन सक्ला होइन त,
अब के हारजित भने त भइ नै हाल्छ खेलमा, तर T20मा राम्रोसित भन्न सकिँदैन पनि।
हो भइहाल्छ। तर T20मा फेरि केही भन्न सकिँदैन, अब सकिँदैन।
अब हाम्रो पनि ब्याट्सम्यानहरू कडा कडै छन्, बलर पनि राम्रै छन् होइन। त्यसलाई अलिकति त्यतिखेर अब कस्तो माहौल बन्छ, राम्रो तरिकाले हान्न सक्यो भनेदेखि अथवा समयले साथ दियो भनेदेखि हान्न सक्छ। ब्याट्सम्यानहरू कम छैनन् हाम्रो नेपालको पनि, जे नि हुनसक्छ, देखाउन सक्छन्।
जे नि हुनसक्छ होइन। अब हामीले कुनै टेस्ट राष्ट्रलाई हरायो भने सरप्राइज हुनु परेन अब अहिलेको सन्दर्भमा।
सरप्राइज हुनु पर्दैन, किनभने देखिरहेछन् त।
अप्पर मुलपानी ग्राउन्ड है त, यहाँ चाहिँ वाटरिङ भइरहेको छ, एउटा लोकल टुर्नामेन्ट वीर गणेशमान T20 cup भन्ने भइरहेको रहेछ यहाँ होइन। सो यो म्याच पछिको वाटरिङ भइरहेको छ। अनि अघि मैले कुरा गर्दै थिएँ नि साथीहरू होइन, हाम्रो ग्राउन्ड चाहिँ कस्तो नेचुरल स्टेटमा छ। ल हेर्नुहोस्, यहाँ गाई पनि चर्दैछ है। अब सोच्नुहोस् न साथीहरू तपाईँहरू होइन, 15-20 वर्षपछि त अब यहाँ स्ट्यान्ड हुन्छ कहाँ, यस्तो गाई चढ्दैन नि त। अनि भोलि पर्सि गएर यो पनि एउटा मेमोरी, एउटा नोस्टाल्जिया भनौँ न होइन। यो फुटेज पनि रेयर हुन्छ क्या, यस्तो पनि थियो।
यहाँ त स्ट्यान्ड भएको ठाउँमा यस्तो पो हुन्थ्यो होइन, गाई चर्थ्यो, यस्तो खालको डेभलपमेन्ट थियो पहिला भन्ने खालको कुराहरू हुन्छ क्या। त्यसैले म तपाईँहरूलाई यो अहिले देखाउँदैछु, भोलि पर्सि गएर फ्युचरमा फेरि देखिन्छ देखिँदैन के थाहा होइन। यो रेयरै हो क्या, यो युनिकै हो भन्छु है म चाहिँ। र यहाँ पनि तपाईँहरू घुम्दै घुम्दै आउनुभयो भने लोवरदेखि अप्पर मुलपानी चाहिँ हिँडेरै भनौँ न एउटा वाकिङ डिस्टेन्समै छ क्या। अनि तपाईँहरू यहाँ आउँदाखेरि रमाइलो छ यहाँ भनौँ एक किसिमले। म चाहिँ बेलुका बेलुका आउँछु है गर्मी महिना, एकछिन रमाइलो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि आउनुहोस् है साथीहरू, यो म चाहिँ हाइली सजेस्ट गर्छु यहाँ पनि। यो चाहिँ क्रिकेट फ्यान्सहरूको लागि होइन, क्रिकेट प्रेमीहरूको लागि चाहिँ यहाँ आएर यसो एकछिन अलिकति यहाँको एटमोस्फियर हेर्नु पनि रमाइलो हुन्छ। कस्तो लाग्यो दाइ तपाईँलाई त्यो 6वटा छक्का हान्नुभएको थियो नि दिपेन्द्र सिंह ऐरीले,
धेरै राम्रो नि, धेरै राम्रो।
एकदम ऐतिहासिक नै भयो नि त होइन?
नेपालको अब प्रगति भइरहेछ क्रिकेट।
हजुर
अब त्यही भएर म नि यसो हेर्दैछु, एकदम अब रमाइलो लाग्यो।
हजुर,
त्योलाई चाहिँ लानुपर्छ उता के अरे आइपिएलमा लानुपर्छ।
आइपिएलमा, बिबिएल आइपिएल होइन, सिपिएलतिर,
सिबिआरतिर लानुपर्छ।
अरू फ्रेन्चाइज अरू लिगतिर लानु पऱ्यो।
हो, त्यसलाई चाहिँ जसरी लानुपर्छ त्यसलाई।
अब नेपाली खेलाडीहरू त्यति सेलेक्ट त हुनुहुन्न, त्यही पनि अब चाहिँ बाटो खुल्छ कि वर्ल्ड कप पछि होइन।
बाटो त खोलिहाल्यो नि हाम्रो, अब कति जितिसक्यो, कति कतिले ऊ भइसक्यो।
अब दिपेन्द्र सिंह ऐरीलाई के भन्न चाहनुहुन्छ त यो भिडियो हेर्नुभयो भने तपाईँको तर्फबाट के मेसेज छ त उहाँलाई?
धेरै धेरै राम्रो हो। अब त्यो भाइलाई अब विश्वमा खेल्नुपर्छ, त्यो विश्वमा खेल्नुपर्छ।
हजुर,
जसरी जित्छ हाम्रो नेपाली,
अनि नेपाली टिमको के राम्रो लाग्छ के नराम्रो लाग्छ हजुरलाई?
धेरै राम्रो लाग्छ क्रिकेट।
केमा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ?
अब क्रिकेटमै हो नि होइन, प्रगति त्यो खेलमै मिहिनेत गर्नु पऱ्यो, अनि त्यसमै अब जित्नु पऱ्यो।
खेलमै सुधार गर्नु पर्यो। हजुर
जसरी भए पनि हाम्रो नेपाली अब अगाडि बढ्नुपर्छ।
साथीहरू, यो चाहिँ मेरो फेभरेट स्पट हो क्या, किन भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यो अप्पर मुलपानीको ग्राउन्ड भयो। तपाईँहरूलाई म अलिकति जुम इन गरेर देखाउँछु है त। यो चाहिँ लोवर मुलपानीको त्यो अघिको हरियो बिल्डिङ भनेको थिएँ नि मैले, हरियो कलर गरेको भनेको यही हो ल है। क्यामेरामा चाहिँ अलिकति राम्रोसँग आउँदैन। यो यस्तो स्पट हो साथीहरू जहाँबाट चाहिँ होइन अप्परदेखि लोवर मुलपानी देखिन्छ क्या। कस्तो फेसिनेटिङ छैन त साथीहरू, यस्तो कहीँ छ त संसारमा, कहीँ नभएको कुरा हो क्या यो। दुईवटा ग्राउन्ड चाहिँ वाकिङ डिस्टेन्समा होइन, एउटा पोइन्टबाट दुइटै देखिने, एउटा माथि एउटा तल। ल हेर्नुहोस्, र यहाँ पनि सनसेट देख्न सक्नुहुन्छ साथीहरू। मैले ठट्टा गरेको होइन साथीहरू, तपाईँहरू चाहिँ मैले जिस्केको भन्ठान्नु होला, अलिअलि त जिस्केको पनि हो है, तर म चाहिँ जेन्युनली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो ठाउँ चाहिँ एकदमै रमाइलो छ। आउनु होला तपाईँहरू साथीभाइहरूसँग आउनु होला होइन, सबैजना आउनु होला, क्रिकेट फ्यान्सहरू आउनु होला, यहाँ आएर हेर्नु होला एकचोटि होइन। हेर्नु भएपछि अलिकति सेन्स अफ एन्टाइटलमेन्ट पनि हुन्छ नि त, आफ्नो देशको स्टेडियमहरू कस्तो हुँदैछ, कस्तो बन्दैछ, ग्राउन्डमा के खालको प्रोग्रेस हुँदैछ भनेर। अनि यहाँको एटमोस्फियर चाहिँ रमाइलो छ। मैले अघि तपाईँलाई भनिहालेँ नि, भोलि गएर फ्युचरमा यहाँ अब धेरै डेभलपमेन्ट हुन्छ होला, धेरै खालको बिल्डिङ बन्छ होला। अब यस्तो खाली खाली पनि हुँदैन होला होइन, यहाँ अर्कै खालको एटमोस्फियर हुन्छ। अनि पछि गएर चाहिँ यो कुराहरू सबै मिस हुन्छ क्या। 6वटा छक्का हान्नुभयो नि त,
अब एकदम खुसी लाग्छ नि। अब हाम्रो अब आफ्नै देशको खेलाडीले अब ओमन जस्तो ठाउँमा गएर अब त्यस्तो त्यत्रो ग्राउन्डमा गएर होइन खेलेको त एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
अनि के भन्न चाहनुहुन्छ पर्सनली दिपेन्द्र सिंह ऐरीलाई, उहाँले भिडियो हेर्नुहुन्छ भने?
अब उहाँ एकदम एउटा सक्षम एकदम प्रोफेसनल खेलाडी हो होइन।
हजुर
अनि मलाई चाहिँ एकदम मनपर्छ उहाँको अब जस फिल्डिङ, बलिङ होइन, अब उहाँको ब्याटिङ एकदम मनपर्छ।
हजुर, नेपाल चाहिँ एसिसी प्रिमियर कपबाट आउट भयो, सबैजना स्याड हुनुहुन्छ नि त होइन। अब त्यही एउटै कुरामा चाहिँ होइन लिङ्गर गराउने भनेर अनि आज चाहिँ म मुलपानी ग्राउन्डतिर आएर चाहिँ एउटा भिडियो बनाउनु खोजेको। सो अब वेस्ट इन्डिजको सिरिज पनि आउँछ साथीहरू होइन, अब त्यसको लागि चाहिँ म लुक फरवर्ड टु। साथीहरू वेस्ट इन्डिज सिरिजको बारेमा चाहिँ तपाईँहरूलाई कस्तो खालको भिडियोज हेर्नु मन छ कमेन्ट्समा लेख्नुहोस् है त। अनि don't forget to like, share and subscribe my channel TSB. Until next time I see you again, tata bye.